दर्शकबिन, रवि निकट नेतालाई ढाका कुमारले फोन गर्दै मलाई कारबाही गरिए चुप बस्दिन भनेर धम्की दिएका छन्। अडियो प्रकरणका कारण विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले आफूलाई कारबाही अगाडि बढे चुप नबस्ने चेतावनी दिएका छन्। उनीमाथि पार्टीले कारबाही गर्ने तयारी गरिरहेका बेला सभापति रवि लामिछाने निकट नेताहरूलाई फोन गरी सांसद श्रेष्ठले सो कुरा बताएका हुन्। मलाई कारबाही भयो भने म आफ्नो बाटो अगाडि बढ्नुपर्छ उनले भने चेतावनी दिनुभएको छ। उहाँ एग्रेसिभ हुनुहुन्छ, एक नेताले जानकारी दिएका छन्। ढकालले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आफू मन्त्री बन्न 2 करोड पैसा चाहिने भन्दै मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उनी विरुद्ध अनुसन्धान र छानबिन गर्न अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको थियो। 4 सदस्यीय समिति डाक्टर भरतमणि देवकोटा संयोजक रहेका छन्। मङ्गलबार अनुसन्धान समिति समक्ष बयान दिँदै ढाका कुमार श्रेष्ठले अडियोको आवाज आफ्नो नै नभएको जवाब दिएका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार ढाकाको कारबाहीको निर्णय गर्न अहिले दिउँसो 2 बजेपछि काठमाडौँमा पार्टीको केन्द्रीय कार्यालयको केन्द्रीय समितिको बैठक बस्दैछ। त्यस लगत्तै पत्रकार सम्मेलन गरेर निर्णय गर्ने सार्वजनिक गर्ने तयारी गरिरहेका बेला ढाकाले भने राष्ट्रिय स्वतन्त्र पार्टीका अरू नेताहरूलाई पनि पोल खोल्ने चेतावनी दिँदै हिँडिरहेका छन्। यस विषयमा बुझ्न नेपाल खबरले ढाकालाई निरन्तर फोन गर्दा पनि सम्पर्कमा आउन नचाहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कारबाही भए रवि लामी सहितको कोर टिम भण्डाफोर गर्ने ढाका कुमारले चेतावनी दिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, ढाका कुमारलाई कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले यता तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निलम्बित सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई कारबाही गर्ने अन्तिम तयारी गरेको जानकारी प्राप्त भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेपछि अडियो एक मिडियाबाट सार्वजनिक भएपछि पार्टीले उनलाई सांसद पद निलम्बन गर्दै 24 घन्टे स्पष्टीकरणको माग गरेको थियो। समय गुज्रिसकेपछि स्पष्टीकरण बुझाएका श्रेष्ठले उक्त अडियो आफ्नो नभएको जिकिर गर्दै अनावश्यक रूपमा आफूलाई मात्रै कारबाही गरेको कोर टिमबारे पोल खोलिदिने धम्की दिएका छन्। श्रेष्ठको विषयमा छानबिन गर्न 72 घण्टा समय दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले अनुशासन समितिलाई जिम्मेवारी दिएको थियो। समितिले श्रेष्ठसँग 1 घण्टाको बयान लिएर प्रतिवेदन तयार पारेको थियो। समितिले श्रेष्ठसँग बयान लिएर प्रतिवेदन पार्टीलाई बुझाइसकेको छ। उक्त प्रतिवेदनमा सांसद श्रेष्ठ नै दोषी रहेको ठहर गरेको राष्ट्रिय स्वतन्त्र पार्टी उच्च स्रोतले जानकारी दिएको छ। अनुशासन समितिले प्रतिवेदन बुझाएपछि सो प्रतिवेदन अहिले 2 बजे बस्ने पार्टीको केन्द्रीय कमिटीमा छलफल गरेर निर्णय लिने बताइएको छ। छलफलपछि पार्टी सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेर यथार्थ जानकारी गराउने तयारी गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 2 करोड घुस प्रस्ताव गरेका दुर्गा प्रसाईलाई जेल सजाय हुन सक्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले 2 करोड रुपियाँ घुस मागेको अडियो प्रकरणमा घुस दिन खोज्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई र घुस लिन दुरुत्साहन गर्ने रवि लामिछानेको कोर टिमलाई पनि कारबाही हुन सक्ने देखिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो चैत 26मा सार्वजनिक भएको थियो, जसमा सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि 2 करोड बुझाउनु पर्ने बताउँदै व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेका थिए। व्यवसायी दुर्गा प्रसाईले पनि 2 करोड दिने कबुल गरेका थिए। भ्रष्टाचार निवारण ऐनमा घुस लिने वा दिने त्यसमा मन्जुरी गर्ने दुवैलाई कारबाही हुने प्रावधान रहेको छ। ऐनको दफा 3 को उपदफा 3 मा घुस रिश्वत दिनेलाई लिने सरह नै कारबाही हुने व्यवस्था गरिएको छ। अडियोमा व्यवसायी दुर्गा प्रसाईले आफ्नो काम गरिदिनु पर्ने शर्तमा सांसद श्रेष्ठलाई कबुल रकम दिन राजी भएको बताएका छन्। यसको अर्थ प्रसाईले आफ्ना लागि कुनै नाजायज काम गराउने शर्तसहित घुस खोजेको देखिएको छ। दर्शकबिन, अन्तत ढाका कुमार राईलाई सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले सांसद तथा पार्टीका नेता ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण र सांसद नरहने गरी कारवाही गर्न सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि सांसद श्रेष्ठमाथि आन्तरिक छानबिन सुरु भएको थियो। पार्टीको अनुशासन समितिले श्रेष्ठलाई स्पष्टीकरण सोधेका साथै अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासन समितिका सदस्य अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार श्रेष्ठले पार्टी र जनतालाई धोका दिएको निष्कर्ष निकाल्दै उनलाई तत्काल प्रतिनिधि सभा सदस्य पदबाट हटाउन सिफारिस दिएको छ। उनलाई पदमा राखिरहँदा भ्रष्टाचारमा संरक्षण गरेको देखिने भएकाले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न पनि सिफारिस गरेको छ। अनुशासन समितिलाई पेश गरेको बयानमा श्रेष्ठले प्रसाईसँग टेलिफोन वार्ता गरेर 2 करोड रुपियाँ मागेको भन्ने अडियोको आवाज आफ्नो नभएको दावी गरेका थिए। अडियोको आवाज आफ्नो नभएको जिकिर गरे पनि श्रेष्ठले उक्त अडियो आफ्नो होइन भन्ने अन्य आधार पेश नगरेकाले उक्त आवाज श्रेष्ठको नै होइन भन्न नसकिने निष्कर्ष समितिले निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुसन्धान तथा आचरण समितिको संयोजक भरतमणि देवकोटा, सदस्यमा अधिवक्ता यज्ञमणि नेउपाने, रमाकान्त रिमाल र रामहरि सुवेदी रहेका छन्। दर्शकबिन, हालसम्म प्राप्त भएका तथ्य र श्रेष्ठको बयानका आधारमा अनुशासन समितिले सिफारिस गरेको र त्यसबारे थप निर्णय केन्द्रीय समितिले गर्ने अनुशासन समितिका सदस्य नेउपानेको भनाइरहेको छ। उक्त प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि अनुसन्धान सुरु भएकाले पार्टीले त्यसमा सहयोग गर्नुपर्ने अनुशासन समितिको निष्कर्ष रहेको छ। दर्शकबिन, तर यी भ्रष्टाचारी सांसदले कारबाही भएको टिमको रहस्य खोलिदिने भन्दै नेतृत्वलाई धम्की दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कारबाही गरे रवि लामिछानेको कोर टिमको रहस्य खोलिदिने घोषणा गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, यति बेला जताततै हैलाखैला मचिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा आएका श्रेष्ठले पार्टीले गठन गरेको छानबिन समितिलाई बयान दिने क्रममा यस्तो बताएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भनाइलाई आधार मान्ने हो भने रवि लामिछानेको कोर टिममा दीपक बोहरा, निकिता पौडेल र दोरप्रसाद अर्याल रहेका छन्। प्रसाईको रवि लामिछानेको तर्फबाट सबै प्रकारको आर्थिक डिल उनीहरूले गर्दै आएका छन्। पार्टीले गठन गरेको समितिले मङ्गलबार सांसद श्रेष्ठसँग करिब 2 घण्टा छलफल गरेको थियो। बयानका क्रममा उनले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले पनि अप्ठ्यारो पार्ने हो भने कोर टिमसहित अन्य विषयहरू पनि खुलाइदिने उनले धम्की दिएका छन्। सो कुरा छानबिन समितिमा रहेका व्यक्तिहरूले रवि लामिछानेलाई सुनाइसकेका छन्। आफूलाई पार्टीकै मान्छेहरूले मिलेर फसाउन खोजिएको आरोप समेत लगाइएको हो। समिति पदाधिकारीहरूले अडियोमा भनिए जस्तो कोर टिम को हो भनेर त्यसमा को को छन् भनेर कसरी काम गर्छन् लगायतका प्रश्न गरेको तर श्रेष्ठबाट सार्वजनिक गर्ने तर छानबिन समितिलाई नबताउने बताइएको छ। के दर्शक महानुभावहरू, रवि लामिछाने कि श्रीमती निकिता तथा दीपक बोहरा लगायतका होलान् त? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष शेरबहादुर देउबालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि देउबा भड्किएका छन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री प्रचण्डको सरकार गिर्न सक्ने सम्भावना प्रबल रहेको छ। सरकारमा नेपाली काङ्ग्रेस सहभागी भए तापनि सोचे अनुरूप काम गर्न नसकेको शेरबहादुर देउबाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीले सोचे अनुसार काम गर्न बहुमत चाहिने बताएका छन्। अर्को चुनावमा काङ्ग्रेसले बहुमत ल्याउने गरी काम गर्ने पनि उनले नेता तथा कार्यकर्तालाई आग्रह तथा निर्देशन दिएका छन्। अहिलेको सरकारमा काङ्ग्रेस सहभागी भए पनि सोचे अनुरूप काम गर्न नसकिएको देउबाको भनाइरहेको छ। हाम्रो पार्टी पनि अहिले सरकारमा छ। यस अघि धेरै वर्ष सरकारको नेतृत्व हामीले गरेको पनि हो, तर सोचे अनुरूप काम गर्न बहुमत चाहिन्छ। मङ्गलबार नेपाल शिक्षक महासङ्घ नवौं महाधिवेशनमा बोल्दै उनले यस्तो बताएका छन्। उनले गठबन्धन गरेर सरकार बनाउनु पर्ने भएकाले पार्टी सरकारमा भएको गएको पनि बताएका हुन्। उनले भविष्यमा काङ्ग्रेसको नेतृत्व सरकार बन्ने सम्भावना रहेको बताएका छन्। यद्यपि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई चुनावसम्म प्रधानमन्त्री बन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव पठाएका छन्। सो प्रस्तावबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा गम्भीर भएको बुझिएको छ। उनले हिजो सोमबार राजधानीमा बोल्दै चाँडै प्रधानमन्त्री बन्न सक्ने बताएका थिए। यसले राजनीतिक विरोधलाई थप तरङ्ग पारिदिएको छ। त्यसो त नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्ड नेतृत्वको सरकारले ढाल्न सक्ने बताइसकेका छन्। यो भनाइ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आफ्ना विश्वासपात्र मार्फत केपी शर्मा ओलीले देउबालाई यस्तो प्रस्ताव पठाएका हुन्। देउबालाई प्रधानमन्त्रीको प्रस्ताव केपी शर्मा ओलीबाट पुगेको विश्वस्त स्रोतले जानकारी दिएको छ। सत्ता गठबन्धनको मुख्य घटक दलमध्येको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले देउबालाई सांसदको बाँकी कार्यकाल भर प्रधानमन्त्री बन्न देउबालाई प्रस्ताव गरिएको सूचना पाएको खुलासा गरेका छन्। विदेशी सञ्चारकर्मीहरूसँगको गत शुक्रबारको अन्तर्क्रियामा नेता नेपालले ओलीबाट त्यस्तो प्रस्ताव गएको।